सो welcome traders, अहिले यो गोल्डको 1 मिनटको टाइम फ्रेमको चार्ट हो र मैले यहाँ लन्डन सेसनमा मैले यहाँ सेल इन्ट्री ल्याएको थिएँ र मैले यहाँ 15 पिप्सको एसएलसँग मैले यहाँ 55 पिप्स मैले के गरेँ भन्दा क्याप्चर गरेँ। मैले यहाँ 1:3 आरआर मैले क्याप्चर गरेँ है। अब मेरो यो ट्रेडको साइकोलोजी कस्तो थियो, मैले ट्रेड लिनुभन्दा अगाडि मैले चार्टलाई कस्तो वेमा अब्जर्भ गरेँ है, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले चार्टमा के के हेरेँ त तपाईँहरूले यो ट्रेड ब्रेकडाउनको भिडियोमा तपाईँहरूले बुझ्नुहुन्छ है। अब सबभन्दा सुरुमा हामी कुरा गर्छौँ मेरो मार्केटमा भ्यू किन सेलिङको थियो, मेरो बायज यहाँ किन बेरिस थियो है, र अरू कुराहरू हामी पछि गर्छौँ। सबभन्दा मेन अब तपाईँहरूले नै ट्रेडिङ भ्यू ओपन गरेर सर्टेन करेन्सी पेयर अथवा इन्डिसेसको चार्ट ओपन गर्नुभयो भनिसकेपछि आफ्नो एनालाइसिस एकर्डिङ सबभन्दा सुरुमा तपाईँले के फाइन्ड गर्नुहुन्छ, मार्केटको डाइरेक्सन है। अनि मात्रै तपाईँ अरूतिर आफ्नो ड्र अन लिक्विडिटी सबभन्दा सुरुमा तपाईँ बायस फाइन्ड गर्नुहुन्छ है, भनेको मार्केटको डाइरेक्सन। त्यसपछि तपाईँ ड्र अन लिक्विडिटीमा जानुहुन्छ, त्यसपछि तपाईँ म्यारेटिभमा जानुहुन्छ, त्यसपछि तपाईँ बाउन्ड्री हेर्नुहुन्छ, सेसन्स हेर्नुहुन्छ, इकोनोमिक क्यालेन्डर हेर्नुहुन्छ, टार्गेट सेट गर्नुहुन्छ, रिस्क म्यानेजमेन्ट हेर्नुहुन्छ, मनी म्यानेजमेन्ट हेर्नुहुन्छ है। सो सबभन्दा सुरुमा अब कुरा गरौँ मेरो यहाँ बायस किन बेरिस थियो, बायस भनेको के हो, मार्केटको डाइरेक्सन, मेरो यहाँ भ्यू किन सेलिङको थियो त। अब यसरी म डेली टाइम फ्रेममा गएँ भने है, म यसरी डेलीको चार्टमा म गएँ है र म डेली टाइम फ्रेममा गएँ भने प्राइस कहाँ छ त, प्राइस कता आएको छ त, प्राइस यसरी हेर्नुभयो भने प्राइसले यो के गर्यो भन्दा यो प्राइसले यो यहाँ रेजिस्टेन्स, प्राइसले के लियो भन्दा रेजिस्टेन्स लियो, त्यसपछि प्राइसले के लियो भन्दा सपोर्ट लियो। भनिसकेपछि अब यो सपोर्ट केमा कन्भर्ट भयो भन्दा रेजिस्टेन्समा के भयो भन्दा कन्भर्ट भयो। यहाँ प्राइसले के लिइरहेको थियो त, रेजिस्टेन्स लियो, प्राइसले रेजिस्टेन्स लियो, त्यसपछि यो क्यान्डलले के लियो भन्दा सपोर्ट लियो है। यो किन यो रेजिस्टेन्स यहाँ टर्न इन्टु सपोर्ट, अब यहाँ सपोर्ट टर्न इन्टु के भयो भन्दा रेजिस्टेन्स भयो। किन यसरी तपाईँले हेर्नुभयो भने प्राइसले यहाँ के लियो त, यसरी मैले यहाँ मार्केट स्ट्रक्चर नै मैले मार्क गरेँ भने प्राइसले रेजिस्टेन्स लियो है, त्यसपछि प्राइसले के गर्यो भन्दा यसलाई ब्रेक गर्यो। भनिसकेपछि यो सपोर्ट है, यो सपोर्ट टर्न इन्टु के हुन्छ भन्दा रेजिस्टेन्स हुन्छ। त्यसपछि यहाँदेखि के आउँछ भन्दा रियाक्सन आउँछ है। र एज अ ट्रेडर हामीलाई एउटा रियाक्सनमै रियाक्ट गर्ने है। प्राइस मेरो के थियो भन्दा डेली टाइम फ्रेमको इम्पोर्टेन्ट रेजिस्टेन्स एरियामा थियो। भनिसकेपछि यस्तोमा तपाईँलाई एनालाइसिस गर्नु पर्दैन कि अब यही रेस्पोन्सिबल हुन्छ त प्राइसलाई तल पुस गर्न, यहीँदेखि मार्केट साँच्चीकै तल जान्छ त, अब यही मार्केटको स्विङ पोइन्ट हो, यहीँदेखि मार्केट तल झरिहाल्छ, त्यसरी हामीलाई सोच्नु भएन है। सिम्पल तपाईँलाई कति चाहियो, 50 टु 60 पिप्स, तपाईँलाई जति टाइम फ्रेम। अब तपाईँहरूलाई सिम्पल ल्याङ्ग्वेजमा भन्दा है, अब 15 मिनटभन्दा स्ट्रङ्गर है रेजिस्टेन्स कुन टाइम फ्रेममा हुन्छ त, 1 आवरमा हुन्छ। भनिसकेपछि अब 15 मिनटको टाइम फ्रेमको रेजिस्टेन्सको रियाक्सन र 1 आवरको टाइम फ्रेमको रेजिस्टेन्सको रियाक्सनमा फरक हुन्छ है। 15 मिनटदेखि प्राइस रेजिस्टेन्समा आयो भने कम रियाक्सन दिन्छ, तर 1 आवरको रेजिस्टेन्समा आयो भने प्राइसले के दिन्छ भन्दा 15 मिनटभन्दा के दिन्छ भन्दा ठुलो रियाक्सन दिन्छ। अब 1 आवर भन्दा अब यहाँ 4 आवरको रेजिस्टेन्समा प्राइस आयो भने है 1 आवर भन्दा के आउँछ भन्दा ठुलो रियाक्सन आउँछ है। अब झन् डेली टाइम फ्रेमको एउटा रेजिस्टेन्समा आयो भने झन् 4 आवरको टाइम फ्रेम भन्दा ठुलो के आउँछ भन्दा रियाक्सन आउँछ। अब यो रियाक्सनलाई नै हामीलाई ट्रेड गर्ने हो र मलाई चाहिएको भनेको रियाक्सन नै हो, किन म त्यो रियाक्सनमा मलाई मार्केटले 50 देखि 60 पिप्स दिइरहेछ भनिसकेपछि हामी किन ट्रेड नलिने त। अब जरुरी छैन कि प्राइस यहीँदेखि तल जान्छ, तर हामीलाई केसँग मतलब छ एज अ ट्रेडर, हामीलाई खालि के फोकस गर्नु पर्यो भन्दा रियाक्सन। हामी त स्विङ ट्रेडर होइन, हामी इन्भेस्टर होइन है। भनिसकेपछि हामीलाई केमा फोकस गर्नुपर्छ भन्दा रियाक्सन। अब यो रियाक्सनले प्राइस के आयो भन्दा प्राइस यो डेली टाइम फ्रेमको रेजिस्टेन्समा आयो। अब यो रेजिस्टेन्सको कन्फ्लुएन्समा पनि 1 आवरको के छ भन्दा सप्लाई छ है। यो रेजिस्टेन्सको कन्फ्लुएन्समा पनि हामीले हेऱ्यौँ भने यहाँ 1 आवरको के छ त सप्लाई छ। यो डेली टाइम फ्रेमको रेजिस्टेन्सको कन्टेक्स्टमा 1 आवरको सप्लाई छ। भनिसकेपछि daily time frame 1 hour time फ्रेमको के छ भन्दा कन्टेक्स्टमा छ। भनिसकेपछि 4 आवरको पनि कन्टेक्स्टमा आइदियो, यो लोवर टाइम फ्रेमको पनि कन्टेक्स्टमा आइदियो। भनिसकेपछि यहाँदेखि रियाक्सन आउँछ। यो डेली टाइम फ्रेमको रेजिस्टेन्सको कन्टेक्स्ट के छ भन्दा 1 आवरको सप्लाईसँग छ। भनिसकेपछि यहाँदेखि रियाक्सन आउँछ र मलाई चाहिने भनेको के भन्दा रियाक्सन हो। म त्यस्तो वेमा एनालाइसिस गर्दिनँ कि अब यहाँदेखि मार्केटले यो के हो भन्दा अब यो एउटा स्विङ हो, अब मार्केटले के लान्छ भन्दा यहाँदेखि प्राइजेस पुरै तल गइदिन्छ है, अब यही पोइन्टदेखि प्राइजेस तल जान्छ। त्यस्तो वेमा म चार्टलाई एनालाइसिस गर्दिनँ। मलाई खालि केसँग मतलब छ भन्दा रियाक्सन, कि यो सेलिङ एरियादेखि रियाक्सन आउन सक्छ र म त्यो रियाक्सनदेखि 50 टु 60 पिप्स है, मिनिमम 60 पिप्स म के गर्न सक्छु भन्दा मजाले क्याप्चर गर्न सक्छु। मलाई चाहिएको भनेकै रियाक्सन हो। म त्यस्तो वेमा एनालाइसिस गर्दिनँ कि यसले प्राइसलाई तल पुस गर्छ, अब यहाँदेखि प्राइस के हुन्छ भन्दा तल जान्छ। म यस्तो वेमा एनालाइसिस गर्छु कि यहाँदेखि रियाक्सन आउँछ र म त्यो रियाक्सनलाई म के गर्छु भन्दा लोवर टाइम फ्रेममा म के गर्छु भन्दा ट्रेड गर्छु। अब यहीँ म के गएँ भन्दा म यहाँ साइकोलोजी नर्मलमा गएँ, किनभने यो नर्मल नै एनालाइसिस थियो, मलाई साइकोलोजी मेनको चार्ट मलाई परेन है। अब म यहाँ 1 our time फ्रेममा गएँ भने हामी यहाँ के हेर्न सक्छौँ त, मैले सिम्पल के गरेँ भन्दा त्यहीँ मैले के गरेँ भन्दा रियाक्ट गरेँ। मैले यहाँ 55 पिप्स मैले के गरेँ भन्दा क्याप्चर गरेँ। अब यसले नै प्राइसलाई पुरै तल पुस गर्छ भन्ने छैन। मैले सिम्पल डेली टाइम फ्रेमको रियाक्सनलाई मैले के गरेँ भन्दा ट्रेड गरेँ र बायस है, अब कुरा गरौँ मेरो बायस। मेरो बायस किन बेरिस थियो तपाईहरुले बुझ्नु भएको होला है। प्राइस डेली टाइम फ्रेमको के थियो भन्दा रेजिस्टेन्समा थियो। प्राइस डेली टाइम फ्रेमको रेजिस्टेन्समा थियो र डेली टाइम फ्रेमको रेजिस्टेन्स 1 आवरको सप्लाईसँग के थियो भन्दा कन्फ्लुएन्समा छ। भनिसकेपछि यो राम्रो एउटा रियाक्सन है, सेलिङको राम्रो के हो भन्दा रियाक्सन एरिया हो। डेली टाइम फ्रेमको रेजिस्टेन्स के छ भन्दा डेली टाइम फ्रेमको रेजिस्टेन्स 1 आवरको सप्लाईको के छ भन्दा कन्टेक्स्टमा छ। भनिसकेपछि यो एरियामा भनिसकेपछि अब त्यो रेजिस्टेन्स सप्लाई एरियामा प्राइस आउँछ, त्यहाँदेखि के आउँछ भन्दा राम्रो रियाक्सन आउँछ। 50 टु 60 पिप्सको राम्रो के आउँछ भन्दा रियाक्सन आउँछ। किन डेली टाइम फ्रेम के हो भन्दा ठुलो के हो भन्दा टाइम फ्रेम हो। जति ठुलो टाइम फ्रेम इन्क्रिज हुँदै गयो रियाक्सन पनि के आउँछ भन्दा त्यति ठुलो नै आउँछ। अब 15 मिनटको रेजिस्टेन्सदेखि के आउँछ भन्दा as compare to daily time फ्रेमको रेजिस्टेन्स भन्दा कम रियाक्सन आउँछ, तर डेली टाइम फ्रेमको रियाक्सन के हुन्छ भन्दा ठुलो हुन्छ। किन डेली टाइम फ्रेममा अर्डर फ्लो पनि के हुन्छ भन्दा ठुलो हुन्छ, क्यास फ्लो पनि के हुन्छ भन्दा ठुलो हुन्छ है। त्यही भएर मैले सिम्पल रियाक्सनमा के गरेको भन्दा ट्रेड गरेको र मार्केटले के दियो भन्दा त्यही डेली टाइम फ्रेमको रेजिस्टेन्सदेखि मार्केटले के लियो भन्दा रियाक्सन लियो, रियाक्सन दियो र मैले यहाँ 55 पिप्स मैले के गरेँ भन्दा इजिली प्रपर रिस्क म्यानेजमेन्ट र प्रपर एउटा मनी म्यानेजमेन्टसँग मैले के गरेँ भन्दा क्याप्चर गरेँ है। अब म यहाँ 15 मिनटको सपोर्ट एन्ड रेजिस्टेन्सको टाइम फ्रेममा गएँ भने हामी यहाँ के हेर्न सक्छौँ त? अर्को मेरो यहाँ सेल गर्ने मेरो यहाँ किन थियो भन्दा मैले यहाँ के हेरेँ भन्दा मार्केटले यहाँ यसरी मार्केट प्राइस एक्सनलाई मार्केटले फलो गरिरहेछ। भनिसकेपछि मार्केटले यहाँ के लगाइरहेछ? हायर हाई हायर लो। मार्केटले के लगाइरहेछ भन्दा हायर हाई हायर लो मार्केटले लगाइरहेछ। भनिसकेपछि यो हायर लोमा यता धेरैजना प्राइस एक्सन ट्रेडरहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् है। यो हायर लोमा धेरैजना प्राइस एक्सन ट्रेडरहरू यहाँ इन्ट्री गर्छन् है र यता धेरैजना लिक्विडिटी बायरहरू यहाँ इन्ट्री गर्छन्। किन तिनीहरूले के हेर्छन् भन्दा यस्तो प्राइसले यो रेजिस्टेन्स भन्दा माथि प्राइस मैले यसरी मेजर गरेँ भने प्राइसले के गर्यो भन्दा 1 आवर 45 मिनट प्राइसले यहाँ टाइम पास गरिरहेछ। भनिसकेपछि प्राइसले 1 आवर 45 मिनट लगाएर प्राइसले यो एज यो सपोर्ट तल प्राइसले यहाँ कसको लिक्विडिटी कलेक्ट गरिरहेछ त भन्दा बायर्सको। तर जुन यहाँ लिक्विडिटी बायर जसले यहाँ इन्ट्री गरिरहेछन् तिनीहरूले के सोचेर यहाँ इन्ट्री गरे त? प्राइसले यो स्टप लस खाएर पनि प्राइस यो तलसम्म प्राइस जान सकेको छैन, स्टप लस खाएर पनि प्राइसमा मोमेन्टम आएको छैन। भनिसकेपछि यो हायर लोमा, यो हायर लोको यो जुन स्विङमा यता धेरै price action trader market structure follow गर्नेहरू है, यहाँ स्विङ ट्रेडरहरूको यहाँ के हुन्छ भन्दा इन्ट्री हुन्छ र प्लस यहाँ लिक्विडिटी हेरेर ट्रेड गर्नेहरू पनि यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्, यहाँ लिक्विडिटी बायरहरू इन्ट्री गर्छन्। भनिसकेपछि तिनीहरूको स्टप लस के हुन्छ भन्दा तल हुन्छ र यो पनि एउटा रिजन थियो मेरो एउटा डाइरेक्सन के एउटा बेरिस डाइरेक्सनको लागि है। र सिम्पल मेरो ट्रेडमा यो सिम्पल एनालाइसिस छ। प्राइस के थियो भन्दा डेली टाइम फ्रेमको रेजिस्टेन्समा थियो र एउटा के थियो भन्दा लिक्विडिटीको मेरो कन्फर्मेसन थियो र मैले के गरेँ भन्दा त्यसमा सिम्पल मैले के गरेँ भन्दा रियाक्ट गरेँ र मैले 55 पिप्स मैले के गरेँ भन्दा क्याप्चर गरेँ है।